अनि पण्डितनी बजैलाई पनि नमस्कार है।
तेरो नमस्कार बहिष्कार। बजै भन्नुपर्छ, दिदी भन्न सकिनस्, बहिनी भन्न सकिनस्। प्यारी नानु,
बाजेको बुढीलाई बजै नभनेर के भन्नु त हौ? भर्खरकी छु भनेर होला। भर्खरकीले भर्खरैसँग जानु नि त। देखिदेखि बाजेसँग आउँछ अनि बजै त भन्दा सन्केर जान्छ।
ओहो पण्डितनी बजै टाढै।
बजै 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 बजै।
ओहो यस्ता बजैसँग त तपाईँको घरबार चल्दैन हो बाजे।
कोसँग चल्छ कोसँग चल्दैन तैँले सिकाउनु पर्छ।
सरी खुइली, सरी सरी।
बाबु दले, तँलाई पृथ्वी लोकमा धेरैले घोक्र्याउँदो रहेछ, यमलोकमा आउँछस् त?
हजुर,
ल हेर, यस बेलासम्म आउँदैनन् गाँठे बाजे त। झन् बिहान चाँडै आउनु है बाजे, मेरो बाहिर जानु छ भनेर भनेको। बाजेको अत्तो पत्तो छैन। यहाँ पूजा साधन सबै रेडी पारेर बसे, 2 घन्टा भइसक्यो, के चाहिँ गर्ने होला त? ए धने, धने, ए धने, होइन कहाँ गयो हो? अरे शिव, ए धने, ल हेर यही आएको रहेछ त, अनि बोल्दा पनि बोल्दैन।
कति बेरसम्म कराइराख्नु हुँदो रहेछ भनेर चेक गरेर बसिरहेको। किन कराउनु भएको के? कति साह्रो कराउनु भएको तपाईँ?
कराउने नि काम गर्छस् त, अन्न कराएर भयो त, जानु पर्ने त बोलाएर ल्याइदियो।
कट्टुमै जानु?
अनि तँलाई त्यहीँ जानलाई पनि कोट प्यान्ट लाउनु पर्छ त, कट्टुमा गयो भइहाल्छ नि। ओ त्यो नानीलाई हेर त, कट्टु नि नलाउँदा नि भएकै छ त।
ओ हेलो, कसलाई कट्टु नलागो भनेको? अनि यो चाहिँ के हो त?
राम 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 राम, होइन कस्तो जमाना आयो आयो गाँठे। माथिल्लोपट्टिको कपडा नउचालेसम्म तल्लोपट्टिको कपडा त देखिँदै नदेखिने भयो।
फेसन हो क्या बा, फेसन।
फेसन भयो तँ पनि फेसनमा जा नि त, मेरो ऊ भित्र कोट छ लाएर जा।
ए, ल्याङ ल्याङ गरिराख्नु।
के भन्नु भनेको?
ल ल ल, बोलाएर आउँछु।
कस्ता कस्ता डाक्टर, पाइलट, इन्जिनियर समेत माग्न आउँदाखेरि गइएन। माया भने माया हो भन्यो, लास्टमा यस्तो बाजेको बजै बन्यो।
अनि बाजे भन्ने थाहा हुँदा हुँदै के गर्न आएकी त?
अब ज्योतिषलाई हात देखाउँदाखेरि तेरो उठाउनेसँग भविष्य राम्रो छ भनेर भने, मान्छे उठाउनेसँग जाऊँ भने अपहरणकारीको सुहानी भन्लान् भन्ने डर, चन्दा उठाउनेसँग जाऊँ भने गुन्डाकी सुहानी भन्लान् भन्ने डर, आ होस् त नि भनेर टपरी उठाउनेसँग आएको त हो नि।
ठुलो कुरा नगर, पिउनुसँगको चक्कर पनि थाहा छ हामीलाई।
तिमीलाई त मलाई अरू कुरो थाहा छैन, तिमीले यो बाजेवाला काम छोड र अलि सम्मानित र इज्जतदार काम गर।
अब पण्डितको जस्तो इज्जतिलो र सम्मानित काम अरूको हुन्छ? अब कुलमान घिसिङको नाम के डाक्टरले राखेको हो? रवि लामिछानेको नाम के पाइलटले राखेको हो? राजेश हमालको नाम के इन्जिनियरले राखेको हो? केपी ओलीको नाम वकिलले राखेको हो? सबै हामी जस्तै पण्डितले राखेको त हो नि। कुरा गर्छे।
मैले भने नि मलाई बजै भनेको मन पर्दैन।
ओहो बाजे नमस्कार है। अनि बाजे
म पनि आउँछु, म कहाँ बजै बजै भन्नु लाग्यो? बजै भने अझै कति उफ्रिन्थे।
तेरिका तपाईँहरूको यो उफ्री फाफ्री बन्द गर्नु कि उहाँ बाप भोकै श्राद्ध गर्नको लागि पर्खिरहेछन्। तपाईँले एकछिन मात्रै ढिलो गर्नुभयो भनेदेखि नि बाले मेरो चाहिँ श्राद्ध गर्छन्। लु हिँडिहालौँ त।
ल ल हिँड यतैबाट। अब उता गयो भने बजैले निस्किन दिने हो कि होइन?
ए कुरी, अनि पात्रो मात्रै छ त हातमा, त किताब सिताब लानु पर्दैन?
हेत्तेरी, म सधैँ पढिरहेको मन्त्र केलाई किताब चाहिन्छ?
अनि श्राद्ध गर्दाखेरि बिहेको मन्त्र पऱ्यो भनेदेखि त
बिहेको मन्त्र चाहिँ झुक्किएर पनि पर्दैन कि बाबु।
त्यही पनि जागिर खाने मान्छेको जागिर खानको लागि भाँडाकुँडा त बोकेर हिँड्नु पऱ्यो नि त नि।
पानी खान भनेर आएको, तपाईँ त खाली गाग्रो निक्लेर पो बाहिर निस्किनु भयो त हौ। भित्र खाने पानी छ त बजै?
तैँले फेरि बजे भनिस्, अहिले मुखसुख च्यातिदिन्छु नि बजे भनिदिएर चाहिँ।
अब मास्टरको बुढी भएको भए मास्टर नै भन्न हुन्थ्यो, तपाईँ ठेकदारको बुढी भएको भए ठेकदार नै भन्न मिल्थ्यो, डक्टर र पाइलट इन्जिनियरको बुढी भएको भए म्याम समेत भन्न मिल्थ्यो। अब तपाईँ बाजेकै बुढी हो त बजे नभनेर के भन्नु त हौ, बजे त हो नि। अचम्म, पानी खान आएको नि गाली खान जस्तो भयो।
हरिओम तत्सत। अब सबैभन्दा पहिला ठाउँ शुद्धिकरण गर्नु पर्यो। हजुरले यो जल चारैतिर छर्केर ठाउँ शुद्ध गर्नुहोस् त।
ए हस् हजुर हस्
ओम यसो गर्नुहोस्, यो औँठी लगाउनुहोस्, दाहिने हातको साइली औँलामा। हस्। अब फुल अक्षत लिएर दियोलाई पूजा गर्नुहोस्। हस्। हरि हरि ओम श्री दीप नारायण नमः, दीप नारायण नमः, दीप नारायण नमः। अब गणेशजीको पूजा गर्नुहोस्। ओम विघ्नहर्ता श्री गणेशाय नमः, नमः। आफ्ना सबै पितृलाई चाहिँ सम्झेर आह्वान गर्नुहोस्। भन त नानु, के भन्नु फोन गरेँ कि?
माइत जान्छु भन्न फोन गरेको। तिमी एक्लै बस्छ तिम्रो घरमा, गएँ म माइत।
तेरिका फेरि के भयो यसलाई? हजुर एउटा सानो घराइसी समस्या आयो, म एकैछिन गएर आउँछु। हजुर यसो गर्नु न, यो तिन टुक्रा कुश लिएर पितृलाई सम्झेर नमस्कार गरिराख्नुहोस् है, म आइहालेँ।
हस् हस् गुरु हस्।
सन्जय बाजे,
बोल्ने फुर्सद छैन नानी मसँग।
यिनीहरूका लोग्ने सस्नी रहेछन् काहीँ नभएका घाँस।
के बुढी के गर्न लाग्यो?
छोड,
अस्ति भर्खर तिजा माइत पठाएको होइन भने फेरि किन जानु पर्यो?
बस्दिनँ म यहाँ। जोनी आउँछ हेपेर बोल्छ, जोनी आउँछ हेपेर बोल्छ, दुनियाँको बजे भएर बस्नु छैन मलाई।
दुनियाँको लागि बजै भएर के भयो त नानु? तिमी त मेरो रानी हो, मेरो दिलको खानी हो, मेरो जिन्दगानी हो। मैले यो सब कसको लागि गरेको? तिम्रै लागि होइन? तिमी दुनियाँको दुना टोपरी सोरिस् भन्छौ, कसको लागि सोरेको? तिम्रै खुसीको लागि सोरेको होइन?
बुढो सरी बुढो,
अब यति गर्दा पनि माइत जान्छु भने जाऊ।
माइत होइन बुढा, म अब पानी लिन जान्छु।
ओहो श्राद्ध।
ए हजुर त अहिलेसम्म नमस्कार गरेरै बस्नु भएको छ।
अब के भयो त, गुरुले यही कुसा टुक्रो लिएर नमस्ते गरेर बस्नु है भनेर भन्नुभयो। अब सलाम ठोकेर बस्ने कुरो आयो नि त यस्तो बेलामा।
ए हजुर यसो गर्नु, हरि ओम हरि ओम कुश कुश कुशार्पणम, ल कुश चढाइदिनुहोस् यहाँ। अब एकचोटि आचमन गर्नुहोस्, शुद्ध हुनुहोस् नि त। हरि ओम पितृदेवो भव।
यो केटा मान्छेहरू सब उस्तै हुँदो रहेछ नि दाइ, हाम्रो अगाडि मात्र ठिक्क पार्ने। मेरो बोयफ्रेन्ड सेक्युरिटी गार्डको काम गर्थ्यो, तर मलाई त्यो काम खासै मन नपर्ने। कि त्यो काम छोड कि मलाई छोड, त्यो भनेको यो सब दुःख तिम्रै लागि त गरेको नि भनेर उहाँ उहाँ रुन्छ। मैले पनि आफ्नो अडान छोडिनँ, कि विदेश जा होइन भने म तँलाई छोडिदिन्छु भनेको, अहिले विदेश छ। आफ्नो अडान चाहिँ छोड्नुहुन्न रहेछ दाइ।
हो नानी हो।
यसले सही कुरा गरे, मैले पनि अब आफ्नो अडान छोड्नुहुन्न।
ल अब हजुरले आफ्ना पिता परपिता माता मातामही सबै दिवंगत हुनुभएका पितृहरूलाई सम्झेर अहम मम भन्नुहोस्।
मम
मम होइन कि अहम मम भन्नुहोस्।
मम।
बुझ्नु भएन? अहम मम भनेको न्वारनमा तपाईँका पिता पुर्खाले राखिदिएको आफ्नो नाम सम्झेर पितृलाई आह्वान गरेर अहम मम भन्नुहोस्।
ए त्यो त भनिहाल्छु नि गुरु, नारायणको नाम सम्झेर अँ मम भन्नु पर्यो होइन त। मैले त मम मम भन्नु चाहिँ के भने के भने भनेर अल्मल्ले आज भन्नु पऱ्यो नि अँ मम।
यस्तो पितृ कार्यको बेला पनि कहाँको मम सम्झिरहनु भएको तपाईँले?
ल हजुर फटाफट गरौँ ढिला भयो।
ओह ल त्रिपन्धाम त्रिपन्धाम हरि ओम तत्सत् परमेश्वराय नमः। ओम त्रिपन्धाम त्रिपन्धाम सभ्यम अपसभ्य हुनु त एकचोटि। फेरि कसले फोन गर्यो? अरे यसो यसले फेरि किन फोन गर्यो?
म तिमीलाई छोडिदिन्छु।
फेरि के भयो?
म माइत जान्छु भनेपछि जान्छु जान्छु, हिँडेँ म माइत। माइत गएपछि फर्किएर पनि आउँदिनँ म।
फेरि एउटा घरायसी समस्या भयो हजुर। हजुर यसो गर्नुहोस्, म फुत्त गरेर फुत्त आइहाल्छु, यो कुश लिएर नमस्कार गर्दै गर्नुहोस्।
होइन यो गुरु कुश लिएर कति बेरसम्म नमस्कार गरेर बस्नु भने अहिले पनि त्यस्तै गर्नुभयो। ए
यसो गर्नु न हजुरले, यो पाती लिएर एकचोटि नमस्कार गर्दै गर्नुहोस्, म आइहालेँ, फुत्त गरेर फुत्त आउँछु हजुर।
यो पाथी चाहिँ होइन, यो गुरुको घाँटी चाहिँ निचोर्नु जस्तो लागिसक्यो मलाई भने। होइन के भएको होला भने? ए भगवान्, अब यो बाजेलाई कुरेर बस्यो भने त दसैँसम्म पनि सोह्रसरा सकिँदैन जस्तो लाग्यो। दसैँ कहिले मान्नु, तिहार कहिले मान्नु, यही पारा हो भने त। अब यिनलाई कुरेर भएन, अब आफैले पो गर्नु पर्ला जस्तो छ भने। यो विश्वमै नभएको कुरा आज मैले आफैले श्राद्ध गर्नुपर्ने भयो, पण्डित पनि आफै, जजमान पनि आफै। अब यिनलाई कुरेर के गर्नु बेकार। अब यो किताब पनि हेर्न, त्यत्रो किताब ल्याएर राखेको छ, किताब छोएको छैन। यो जान्ने हो कि होइन फेरि कुन चाहिँ पाना हो? ए तिल्दो कुश कलशमा फुल अक्षता के भन्छ? ए गणेश पूजा, के जीव पूजा, अब के के पूजा गर्नुपर्ने हो, के के पूजा गर्नुपर्ने हो? अब यो धेरै छ, पल्टाइ नसक्नु छ। अब कसरी चाहिँ यो श्राद्ध सकियो भनेर चाहिँ कहाँ गएर सकियो भन्नुपर्ने हो? ए भगवान्, अब जेसुकै हो ल भगवान् पितृहरू, अब यस्तै हो। यी बाजेले धोका दिएपछि के गर्नु त? अब यी मैले ठ्याक्कै काम रोकिदिएको छैन, पूजा गरेको छँदैछु, पितृहरूले आफैले बुझ्नुपर्छ है हजुर। मैले चाहिँ केही गल्ती गरेको छैन, गर्नु खोजेकै हो, भएन त मैले के गर्नु त? अब कहाँ गएका हुन् बाजे आउँदैनन् अहिले, यत्रो काम यत्रो काम भन्दै हिँडे, यस्ता बाजे भरामा पऱ्यो भने त खतम रहेछ नि हजुर पितृ प्रभुहरू। ल
कस्तो चाहिँ आलु घडी परेछ भने नि, टाइम दिनुपर्नेमा टेन्सन मात्रै दिन्छ त यार। चाइनिज माल परेछ कि क्या हो?
सुहाइन हे सुहाइन, सन्तान च्यापेर हिँड्नुपर्ने उमेरमा यसरी गाग्री च्यापेर हिँडेको सुहाउँदै सुहाएन।
म्याकुरे, एकैचोटि सन्तान च्याप्न पाइन्छ? त्यसको लागि त पहिला श्रीमती चाहिन्छ। यस्तै छ दले दाइ, दिनभरि गाग्री च्यापो, बेलुका भएपछि सिरानी च्यापो, मेरो जिन्दगी त च्यापेरै बित्ने भयो नि। तपाईँ चाहिँ खैनी च्याप्दै कता?
कता आउनु हो धने भाइ? त्यही माथि चुइयाकोसम्म जान लागेको।
चुइया?
अँ हौ चुइया, घ्याम्पे क्या घ्याम्पे। कम चुइया छ त्यो, 10,000 रुपियाँ लिएको 10 लाखको घरै दिएको जस्तो गर्छ। 5,000को त फोनै गरेर सिद्ध्याइसक्यो होला हो त्यसले।
ए त्यो त भोइस प्याक त्यहाँनिर गर होला नि।
खै भोइस प्याक तानेर गरे हो कि दुई प्याक हानेर गरे हो, गरे गरे गर्छ। त्यो जस्तो टपर टुइया नम्बर 1 चुइया त मैले मान्छे देखेकै छैन हो धने भाइ। सबैजनाले घ्याम्पे काका घ्याम्पे काका भन्छन्, काका चाहिँ होइन डाका चाहिँ हो त्यो। मर्ने बेलामा पनि किरा परेर मर्छ होला काहीँ नभएको असती। अहिले फेरि त्यसैको यहाँ फोन टुइँ टुइँ बज्न थाल्छ। म चाहिँ लागेँ हो धने भाइ। ए साँच्ची धने भाइ कति बज्यो?
हिजोको जति नै बज्यो।
के भन्छ हौ यो?
हिजोदेखि घडी बिग्रेको, सुई एक इन्च तलमाथि चल्दैन, जतिको तति नै बसिरहेछ। अहिले त मध्यरातको 12 बजेको देखाइरहेछ हौ दले दाइ। के गर्ने त, अवस्था यस्तो छ त।
यो धन सम्पत्ति पनि जति कमाए पनि के गर्नु, आखिर यहीँ छोडेर जानु पर्दो रहेछ। सबभन्दा ठुलो कुरो त मन शान्ति र आनन्द रहेछ घ्याम्पे भाइ। यो सम्पत्ति भन्ने कुरो केही होइन रहेछ।
निर्दोष दाजुले भन्नुभएको कुरो साह्रै चित्त बुझ्यो। जति धन सम्पत्ति कमाए पनि लाने केही होइन, जस्तो आएको छ त्यस्तै जानु छ। धन सम्पत्ति भन्दा त ठुलो त आत्मसन्तुष्टि रहेछ। दुई दिन बाँच्नु छ, के रिस राग गर्नु? मेरो जिन्दगीको लाइफमा अब यो रिस राग भन्ने शब्द कहिले पनि आउँदैन। ओ हेलो नानी, सन्चै नानी?
के को नानी? अस्ति सातको न्युमा पानी बारबार गर्ने आफै होइन, अहिले चाहिँ के खानु बोला नानी?
अब गल्ती गर्दाखेरि मिस्टेक भयो, त्यही अब ढुङ्गा यताको ढुङ्गा उता, उताको ढुङ्गा यता सार्नाले हाम्रो झगडा भएको हो कि होइन?
हो
हो भने त्यो ढुङ्गा जहाँ छ त्यही नानीले फेरि राखिदिनु, अनि त्यो जग्गा चाहिँ नानीलाई भयो ल।
वाउ, साँच्चै हो?
साँच्ची त हो नि, के म हँसी मजाक नानीसँग ठट्टा गर्छु जस्तो लाग्छ? नानीलाई मेरो साथ र मलाई नानीको साथ नभई हुन्न। नानी खुसी हुनु नै म खुसी हुनु। आज उपरान्तबाट नानीको चित्त म कहिले पनि दुखाउँदिनँ। लु मिलौँ हामी। मिल्लामा जति मजा त अरूमा हुँदैन होला हो। होइन, एकाएक नानीको अनुहार त धमिलो पो भयो त, अघि त सङ्लो थियो त, अनि के हेर्नुहुन्छ त अब? अनि कतिखेर आउनुभयो तपाईँ? लु अब हामी पनि मिलौँ न, मिलौँ त।
बुढा, ए बुढा सुन्नु न, ए बुढा, ए बुढा, मेरो कुरा सुन्नु न यता।
खाना बित्थामा यताको सम्बन्ध बचाउन खोज्दाखेरि उताको सम्बन्ध चिप्लिन्छ कि क्या हो बुढाबुढीको? ए सुन्नु त ए पिरती प्रसाद, लु बुढाबुढी मिल्नु है मिल्नु, यत्तेरिका दुई दिनको जिन्दगीमा मरिलानु के नै छ र, मिलेर बस्नु। अब मैले जानेको कुरा यति हो।
ए बुढा, मेरो कुरा सुन्नु न यता।
आजसम्म तेरै कुरा सुनेको थिएँ मैले, मेरै शत्रुको पछि लाग्ने त तेरो र मेरो आजै डिभोर्स।
होइन के भन्छ नि बुढा?
डिभोर्स भनेपछि डिभोर्स, डिभोर्स।
ए कुरै नबुझिकन यस्तो निर्णय नलेऊ है, झन् जिन्दगीभर साथ दिन्छु भनेर ल्याएको होइन।
आजदेखि तेरो साथ चाहिँदैन मलाई।
भनेपछि तिमीलाई आजबाट मेरो साथ चाहिँदैन होइन त?
किन नचाहिने बुढी, बरु मलाई यहाँबाट छिटो निकाल।
ल फेरि फोन आयो त। ए घ्याम्पे दाई, किन फोन गरिराख्या होला त? अँ घ्याम्पे दाई, म तपाईँकै घरतिर पैसै लिएर आउँदैछु हौ।
बाबु अब पैसा ल्याइदिनु परेन हौ दले बाबु। यो जिन्दगी भनेको केही रहेनछ, यो धन सम्पत्तिले हुने केही पनि होइन रहेछ। अब मलाई पैसा केही पनि चाहिँदैन। त्यो पैसा छ नि, त्यो पैसा निकाल त बाबु, निकाल त। अब एकचोटि ढोग, फेरि त्यो गोजीमा राख। ल त्यो तिम्रै भयो,
ओहो घ्याम्पे दाई, यत्रो पैसा मेरै भयो।
ल त्यो तिम्रै भयो।
ल ल ल ल ल हुन्छ घ्याम्पे दाई, हस् हस् हस्।
कुरो यसरी भए भरको घरको काम आफैले गर्नुपर्दा चाहिँ नि बिहे गरौँ गरौँ जस्तो लाग्छ। फेरि यो बिहे गरेकाहरूको कुरा सुन्छु, जिन्दगीमा बिहे नगरौँ जस्तो लाग्छ यार।
बिहे गरिसकेकाहरूको कुरा नसुन बालक, फेरि मेरै जस्तो हालत हुन्छ। अर्काको कुरा सुन्नाले म जोगी भएँ।
अर्काको कुरा सुन्दा चाहिँ कसरी जोगी हुनुभयो तपाईँ?
मेरा साथी सबै बिहे गरिसकेका थिए। बिहे गरेका अनुभव सुन भन्दाखेरि बिहे भनेको त नर्क जस्तै रहेछ भनिदियो। त्यसपछि बिहे भनेको नर्क हो कि स्वर्ग हो म 20 वर्षसम्म अनुसन्धान गरेँ। 20 वर्षपछि बिहे गर्नुपर्छ भनेर जोस आयो, तर त्यतिखेर म 40 वर्ष पुगिसकेको थिएँ। बुढेसकालमा कसैले छोरी दिएनन् अनि म यहाँ जोगी बने। त्यसैले बिहे गरेकाहरूको कुरा नसुन बालक। जय शम्भो।
हुन पनि हो म्याकुरी, यो बिहे गरेकाहरूको कुरा सुन्दा त खासै सुख पाएको अनुभव गरिनँ मैले। फेरि त्यही म्याकुरीहरू बेगर कि बेगर भनेर मलाई नै औँसाइरहन्छ यार। भतेरमा एक कचौरा मासुको लागि अर्काको जिन्दगी कोमामै हाल्छन् यार यिनीहरूले।
16 वर्षे उमेरैमा मै पनि झिल्के थिएँ रे, अहिले पो बुढो भन्छन् त। अब यसरी कालो लाएर हिँडेपछि कसले बुढो भन्छ त मलाई?
सुहाइन है सुहाइन, नेचुरल यति राम्रो कपालमा कालो लगाएको सुहाउँदै सुहाएन।
सुहाउने नसुहाउने आफ्नो ठाउँमा छ। यो गाउँमा घ्याम्पे र म सँगसँगै हो क्या। घ्याम्पे भन्दा त म राम्रो छु नि।
अनुहारले चाहिँ घ्याम्पे दाई भन्दा राम्रो हुनुहुन्छ, तर विचारले होइन। घ्याम्पे दाई जतिको राम्रो मान्छे सायद यो गाउँमा कमै छन् होला। घ्याम्पे सुब्बा जस्तो दिलदार मान्छे त मैले अहिलेसम्म देखा छैन। चुइयाकोसम्म जान लागेको।
चुइया?
अँ हौ चुइया, घ्याम्पे क्या घ्याम्पे। कम चुइया छ त्यो, 10,000 रुपियाँ लिएको 10 लाखको घरै दिएको जस्तो गर्छ। घ्याम्पे दाईलाई दाई भन्न पाउँदा मलाई गर्व लाग्छ। उहाँप्रति मेरो सधैँ उच्च सम्मान छ। सबैजनाले घ्याम्पे काका घ्याम्पे काका भन्छन्। काका चाहिँ होइन, डाका चाहिँ हो त्यो। मर्ने बेलामा पनि किरा परेर मर्छ होला काहीँ नभएको।
म्याकुरी दले अघि भर्खरै पानी लिन जाँदाखेरि खैरो खनिरहेको थियो, मर्ने गरी गाली गरिरहेको थियो, अहिले आउँदाखेरि त पुरै तारिफ गरिरहेको छ यार। वास्तवमा यो सिद्ध्याउने भनेको चाहिँ नि, जोगी बनाउने भनेको चाहिँ यस्तै साथीहरूले गर्दा हो क्या। म्याकुरी
8,000 होइन त?
8,000 हो नि, 8,000 कुरा सुनेर 8,000 होइन त भनेर नि हो। खुरुको निकाल्नु न।
1 2 3 4 5 6 7 8। ल लिनुहोस्। मेरो कारोबार हाताहाती हुन्छ। आजसम्म कसैसँग उधारो गरेको छैन, ऋण पनि ल्याएको छैन, लिए पनि त्यही 8-10 जनासँग ल्या होला। ल ल्याउनुहोस्, म चाहिँ लागेँ है। हजुर घ्याम्पे दाई।
अघि मैले दिएको पैसा लिएर खुरुक्क घरमा आइहाल त।
सुहाएन है सुहाएन, दिइसकेको पैसा लिएर खुरुक्क आइहाल त भनेको सुहाउँदै सुहाएन। मैले त त्यो पैसाको दसैँको लागि बोको किनिसकेँ त घ्याम्पे दाई।
लौ न दले भाइ, उता तिमीले बोका किन्दा मेरो यता खसी हिँड्ने भयो नि त।
खुरुक्क मेरो पैसा लिएर आइहाल त।
अनि अघि धन सम्पत्ति केही होइन भनेर दिया होइन?
अब घर आएपछि थाहा भयो नि त बाबु धन सम्पत्तिको महत्त्व। अब बढी कुरा नगर, मेरो पैसा खुरुक्क लिएर आइहाल।
आइज न भने आइज आइज। यो घ्याम्पे पनि खासै गतिलो मान्छे चाहिँ होइन है। कस्तो मान्छेको सङ्गत गरिएछ भने नि टेन्सन भएको बेलामा यो हिँड्दैन फेरि। हेत्तेरी किनिसके बोको कसरी फिर्ता गर्नु फेरि? आइज न भने आइज। फेरि यो हतार भएको बेलामा हिँड्दैन भने फेरि यो एकचोटि लिएको सामान फिर्ता गर्न चाहिँ मलाई साह्रै गाह्रो पर्छ भने अब फिर्ता नगरी पनि नहुने। घ्याम्पेलाई पैसा नभए भएन, के गर्नु? कुन दिनमा ऋण लिएछु मैले यो घ्याम्पेसँग? अबदेखि यो घ्याम्पेसँग ऋण लिनुभन्दा त 2 दिन भोकै बस्छु बरु।
7,000, 8,000, खसी बेचेको 8,000। अब यो 1,000 चाहिँ मेरो तर्फबाट 9,000। अब यसै गरी वर्ष दिनभरि खसी बेचेको पैसा कति जम्मा हुँदो रहेछ हेरौँ न खुत्रुकेमा हालेर।
ए भोडे साउ, मेरो पैसा फिर्ता दिनु पर्यो, मैले बोका नकिन्ने भएँ।
कहाँ फिर्ता दिनु, पैसा जति सबै यहाँ खुत्रुकेमा हालिसकेँ।
हे तेरि झिक्नु न, झिक्न मिलिहाल्छ नि।
हे तेरी बोको राम्रो छ क्या, चुप लागेर लिएर जा, झिक्न मिल्दैन पैसा।
मिल्छ क्या यो पैसा झिक्ने आइडिया मसँग छ, यहाँ ल्याउनु न पहिले ल्याउनु चाहिँ। हो यहाँ पैसा छ, यो पैसा यसरी निस्किँदैन, यसलाई
यसरी निकाल्नु पर्छ।
8, ल मेरो 8,000 हो, 8,000 लिएर लागेँ म चाहिँ।
वर्षभरिको पैसा चाहिँ जम्मा गरौँला भनेर खुत्रुके किनेर ल्याएर पैसा हालेको लिएर गइहाल्यो नि जम्मै, अरू पनि ल क्या बढी।